दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताएका छन्। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिको शनिबार काठमाडौँमा भएको मोर्चालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी चुनावमा मोर्चा बनाएर केपी ओली समूहको पार्टीलाई चौथो पार्टी बनाउने बताएका हुन्। अहिले नेपाल पत्रकार महासंघको चुनावमा आफूहरूकै पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको बताए। जसपाका नेताहरूसँग पनि माओवादीको वेभ लेन्थ पहिलेदेखि नै मिल्दै आएकोले मोर्चा बन्न सक्ने बताए। यस्तै काङ्ग्रेससँग सरकारमा सहकार्य र चुनावी तालमेल गरेमा आगामी चुनावमा केपी ओली चौथो दल हुने र उनको विघटनको यात्रा सुरु हुने दावी गरेका छन्। अध्यक्ष प्रचण्डले केही दिनमै नयाँ सरकार बन्ने दावी समेत गरेका छन्। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको तीन दलहरूको बैठक सकारात्मक भएको र काङ्ग्रेस पहिलो पटक खुलेर आएको र जसपा पनि सकारात्मक भएकोले नयाँ सरकार बन्ने विश्वास व्यक्त गरेका हुन्। नेकपा माओवादी केन्द्र अहिले पनि नयाँ प्रकारको जनयुद्धमा रहेको अध्यक्ष प्रचण्डले बताए। सशस्त्र हिंसाको रूपमा नभई प्रतिक्रियावाद विरुद्धमा फरक रूप र तरिकाले युद्ध चलिरहेको बताएका छन्। यस्तै पार्टी एकता गरेर आफूले गल्ती नगरेको पनि अध्यक्ष प्रचण्डले बताए। तर केपी ओलीले भनेका केही कुरालाई सजिलै मानिदिनु आफ्नो गल्ती भएको स्वीकार गरे। सरकार निर्माण र पार्टी एकीकरण गर्नु अघि भएका सहमति जस्ताको तस्तै लागू गर्नुपर्ने जोड नदिएर गल्ती गरेको बताए। त्यस्तै गरी दोस्रो गल्ती आफ्नै सङ्गठनभित्रका कार्यकर्ता र जनतालाई ध्यान नदिनु पनि रहेको अध्यक्ष प्रचण्डले स्वीकार गरेका छन्। आफ्नै सङ्गठनभित्र रहेका शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता परिवारसँग सम्बन्ध बलियो नबनाई अर्काको पछि लाग्दा अहिले दुःख पाएको पनि बताएका छन्। अध्यक्ष प्रचण्डले दुई पार्टीको बीचमा ल परिरहेको बेला अदालतले पार्टी विघटन गरिदिँदा अहिलेको अवस्था आएको बताएका छन्। पुस 5 गतेको कदमपछि प्रधानमन्त्री ओलीलाई पार्टीबाट संसदीय दलबाट कारवाही गरी निकालेको अवस्थामा फेरि अदालतले पार्टी नै विघटन गरेर पुरानै अवस्थामा फर्काइदिँदा समस्या भएको बताएका हुन्। तर नेकपाका माधव नेपाल, झलनाथ खनाल समूहसँग आफ्नो गहिरो माया पिरती रहेको बेलामा सर्वोच्च अदालतले डिभोर्स गराइदिएपछि अहिले दुःख भइराखेको बताएका छन्। यसैबीच आफूहरूले अदालतको फैसलालाई अप्राकृतिक र अव्यवहारिक भनेको पनि बताएका छन्। अदालतले पार्टीलाई पुरानै अवस्थामा फर्काइदिए पनि कम्युनिस्ट एकता अहिलेको आवश्यकता भएको पनि उनले बताए। यसैबीच नेकपा एमालेतिर लागेपछि माओवादी केन्द्रको कारबाहीमा परेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले आफूलाई कारबाही गर्न प्रचण्ड र माओवादी पार्टीको हैसियत नभएको टिप्पणी गरेका छन्। उनले माओवादीको निर्णय विरुद्ध आफूले कानुनी रूपमा लड्न पनि तयारी गरिरहेको बताएका छन्। माओवादी केन्द्रले संसद सचिवालयलाई पत्रचार गरी सांसद पद नै नरहने गरी निष्कासन गरेको पत्र पठाएको छ। निष्कासितहरूमा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशङ्कर चौधरी रहेका छन्। उनीहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री रहेका छन्। माओवादीले 4 जना सांसदमाथि कारबाही गरे पनि गृहमन्त्री रामबहादुर थापा बादलमाथि कारबाही गरेको छैन। बादल माओवादी केन्द्र छाडी नेकपा एमालेमा बागमती प्रदेश कमिटिका संयोजक पदमा छन्। उनी राष्ट्रिय सभा सांसद पनि हुन्। माओवादी केन्द्रका तर्फबाट सांसद बनेका बादलमाथि कारबाही नहुनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। कारबाहीको पत्रमा बादलको नाम नरहेपछि धेरैको चासो बढेको छ। उनी कतै माओवादी केन्द्रमै फर्किने सम्भावना त छैन, तर बादलले प्रचण्डको चर्को आलोचना गर्दै आएका छन्। उनको फर्कने सम्भावना कम छ। बादललाई अर्को चरणमा कारबाही गर्ने सम्भावना पनि रहेको बुझिएको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा योगदान दिएकालाई भन्दा फटाहा प्रवृत्तिका व्यक्तिलाई आफूले मौका दिएकोमा पश्चाताप गरेका छन्। मङ्गलबार एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले माओवादी केन्द्र त्यागेर एमालेमा प्रवेश गरेकाहरूप्रति सङ्केत गर्दै उनीहरू फटाहा भएको बताएका छन्। उनले भने, मलाई गद्दार भन्ने 2070को चुनावमा बम हान्नेहरूलाई मैले गृहमन्त्री बनाए, स्थायी कमिटीमा लगे, सायद मैले गल्ती गरेँ। 2070को संविधान सभाको निर्वाचनमा तत्कालीन वैद्य समूहले सो चुनाव बहिष्कार गरेको थियो र रामबहादुर थापा बादल सो समूहमा थिए। सो समूहले त्यतिबेला विभिन्न स्थानमा बम विस्फोट गराएको थियो। मङ्गलबार प्रचण्डले सोही प्रसङ्गको स्मरण गर्दै बादललाई स्थायी कमिटी सदस्य बनाएकोमा पश्चाताप गरेका हुन्। उनले भनेका छन्, रुकुमेली जनताका अगाडि आत्मआलोचना गर्न चाहन्छु, मैले गल्ती गरेँ। उनले जनयुद्धमा योगदान दिनेहरूलाई अगाडि बढाउने प्रतिबद्धता समेत गरे। प्रचण्डले देशलाई प्रतिगमनतर्फ लग्ने काम भइरहेको भन्दै पुस 5मा भएको घटनाले देशलाई प्रतिगमनमा लगेको बताए। पुस 5मा सरकारले प्रतिनिधि सभा विघटन गरेको थियो। प्रचण्डले प्रतिगमन विरुद्ध आफूले विद्रोह गरेको समेत बताएका छन्। उनले।
जनता प्रतिगमनका विरुद्ध तयार रहेको आफूले पाएको भन्दै अहिले पनि षड्यन्त्र भइरहेको बताएका छन्। उनले अहिले पनि षड्यन्त्र जारी रहेको भन्दै त्यस विरुद्ध आफ्नो पार्टी विद्रोहमा लाग्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरलाई फेरि प्रधानमन्त्रीको लोभ देखाएका छन्। ओलीले जसपाका कार्यकर्ताहरूमाथि लगाएका मुद्दा समेत फिर्ता लिने प्रक्रिया अघि बढाएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न ठाकुर एक्लै आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। त्यस दिन बिहान ठाकुरसँग नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले भेट गरेका थिए। ठाकुरलाई भेट्न पौडेल ठाकुर निवास सानो ठिमे पुगेका थिए। प्रधानमन्त्रीसँगको भेटमा ओलीले ठाकुरलाई आफूपछि सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको जसपाका नेताहरू बताउँछन्। जसपाका कार्यकारिणी समितिका सदस्य मनिष सुमनले प्रधानमन्त्रीले जसपाका अध्यक्ष ठाकुरलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको दावी गरे। प्रधानमन्त्रीज्यूले हाम्रो अध्यक्षज्यूलाई सरकारको नेतृत्व गर्न फेरि प्रस्ताव गर्नुभएको छ, सुमनले भने। साथै हाम्रा माग पूरा गर्न प्रतिबद्धता पनि गर्नुभएको छ। सरकारले मधेस आन्दोलनको क्रममा जसपाका कार्यकर्ताहरूमाथि लगाएका मुद्दा फिर्ता लिन तथा बन्दी रिहाई तथा मुद्दा फिर्ता सम्बन्धी कार्यविधि समेत पास गरेको छ। जसपा स्रोतका अनुसार गृह मन्त्रालयले जसपालाई फारम भर्न लगाएको छ। फारममा कुन मुद्दा कहिले दर्ता गरिएको, कहाँ दर्ता गरिएको, हाल मुद्दाको स्थिति कस्तो छ भनी विस्तृत जानकारी खुलाउनु पर्नेछ। जसपाका अनुसार मधेस आन्दोलनको क्रममा सरकारले 282 व्यक्तिलाई मुद्दा लगाएको छ। 86 थान मुद्दामा 282 व्यक्तिलाई प्रतिवादी बनाइएको जसपाका नेताहरू बताउँछन्। जसपाका अनुसार मधेस आन्दोलनको क्रममा करिब 50 जना व्यक्ति हाल विभिन्न जेलमा छन्। जसपाका सांसद रेशम चौधरीको रिहाईको मागलाई जसपाले पार्टीको प्रमुख एजेन्डा बनाएको छ। सरकारले सजिलैसँग माग पूरा गर्न सक्ने अर्को एजेन्डा भनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो। मन्त्री परिषदको बैठकले यो माग सजिलैसँग पूरा गर्न सक्छ। यसैगरी सरकारले संसदमा संविधान संशोधन प्रस्ताव लैजान सक्छ। सरकारले माग पूरा गर्न प्रक्रिया अघि बढाएपछि जसपाको एउटा पक्ष प्रधानमन्त्री ओलीसँग निकट देखिएको छ। जसपाका एक पदाधिकारीले भने अहिले ठाकुरज्यूलाई दुवैतिर लड्डु छ। प्रधानमन्त्रीज्यूले माग पनि पूरा गर्ने, सरकारको नेतृत्व पनि प्रस्ताव गर्नुभएको छ। ती पदाधिकारीले भने ठाकुरज्यूलाई माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाट पनि यस्तो किसिमको आशय आउने गरेको छ। तर प्रधानमन्त्रीज्यूले भने प्रष्टसँग म पछि यो कुर्सीलाई तपाईँ बस्नुपर्ने स्थिति आउन सक्छ भन्नुभएको छ। पछिल्लो समय ठाकुर ओलीसँग निकट भएका छन्। यस अवधिमा उनले ओलीसँग पटक पटक संयुक्त र एक्ला एक्लै भेटवार्ता गरेका छन्। तर जसपाका अर्को पक्ष भने ओलीसँग मिलेर सरकार बनाउने लाइनमा सशक्त विरोधमा उत्रिएको छ। यसको नेतृत्व उपेन्द्र यादवले गरेका छन्। यादवलाई जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले साथ दिएका छन्। तर पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरू अहिले ठाकुरसँग निकट देखिएका छन्। पार्टीभित्रको यस विवादमा महन्त नै बहुमतमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बढ्दो प्रदूषणका कारण केही दिन यता स्वास्थ्यमा आफूले पनि असहज महसुस गरेको बताएका छन्। रक्षा मन्त्रालयको चौमासिक बजेट समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई मङ्गलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदूषण बढिरहेकाले सचेत रहन आग्रह गरे। आग लागेको परिणामस्वरूप उत्पन्न वायु प्रदूषणले केही दिन यता आफूले समेत असहज महसुस गरेको छु। प्रधानमन्त्री ओलीले भने मभन्दा बुढाबुढी र रोगीलाई त के भएको हुँदो हो। उनले उच्च वायु प्रदूषणको कारक बनेको आगलागी नियन्त्रण गर्न हवाईजहाज र हेलिकप्टरको प्रयोग गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। ठूलो मात्रामा र विकटका जङ्गलमा लागेको डढेलो नियन्त्रणमा हालका दमकल र जनशक्ति पर्याप्त नहुने उनले बताए। अहिलेका जस्तो आगलागीमा प्रयोग गर्न सकिने र अरू बेला तिनलाई अन्य काममा पनि लगाउन सकिने बहुउपयोगी हेलिकप्टर वा हवाईजहाज ल्याउनेतर्फ गृहकार्य थालिनुपर्छ, प्रधानमन्त्रीको भनाइ थियो। यसका साथै हाल देशमै भएका हवाईजहाज वा हेलिकप्टरमा अग्नि नियन्त्रक यन्त्र जडान गरेर तत्कालको समस्या समाधान गर्न सकिने भए सोका लागि समेत कार्य प्रारम्भ गर्न उनले निर्देशन दिएका छन्। यस कार्यमा नेपाली सेनाले अग्रसरता लिनु उपयोगी हुने धारणा समेत ओलीले राखेका थिए। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने दल त्याग गरेर नेकपा एमालेतिर लागेका 1 नम्बर प्रदेशसभा सदस्य टङ्क आङभुवाङ लिम्बूमाथि कारवाही प्रक्रिया अगाडि बढाएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालयद्वारा सार्वजनिक गरिएको निर्णय उतारमा संसद टङ्कमाथि कारवाही प्रक्रिया अगाडि बढाउन प्रदेशसभा सचिवालयमा पत्रचार गर्ने निर्णय गरिएको जानकारी गराएका हुन्। स्पष्टीकरण माग गर्दा तोकिएको समयभित्र स्पष्टीकरण नदिएकाले प्रदेशसभा संसदीय दलको कार्यालयबाट कारबाहीको सिफारिस भए अनुसार दल त्यागको निर्णय गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा बढी खुसी देखिएका छन्। पार्टीको कार्यक्रमका लागि कपिलवस्तु पुगेका प्रचण्ड काङ्ग्रेसको निर्णयपछि हतार हतार गर्दै काठमाडौँ फर्किए। आइतबार माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलायो र सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चा चल्यो, तर अचानक स्थायी कमिटीको बैठक स्थगित भयो। अहिले पनि माओवादीले दिएको सरकारलाई समर्थन फिर्ता लिएको छैन, तर राजीनामा माग्न पनि छाडिरहेको छैन। उता अर्को विपक्षी दल जसपा समाजवादी पार्टीले काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने निर्णयप्रति सन्तुष्ट देखिँदैन।